भिजिट भिसा प्रकरणले चौतर्फी दबावमा परेका गृहमन्त्री रमेश लेखकलाई सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले सफाई दिएका छन्। दुवै पार्टीले गृहमन्त्रीको राजीनामा अनावश्यक लाञ्छना लगाउने बाहेक अरू नभएको भन्दै विश्लेषण गरेका छन्। आइतबार कांग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारीको बैठकले गृहमन्त्री लेखक निर्दोष रहेको निष्कर्ष समेत निकालेको छ।
उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन।
कांग्रेस बैठकमा आगामी आर्थिक वर्षको बजेट पार्टी निर्माणका विषयमा समेत गम्भीर छलफल भएको नेताहरूले बताएका छन्। उसो त कांग्रेसभित्रैबाट गृहमन्त्री लेखकको राजीनामा माग भइरहेको छ। संस्थापन इतर पक्षका नेता शेखर कोइराला सहित सुनिल शर्मा, राजेन्द्र बजगाईले सार्वजनिक रूपमै राजीनामा माग गरेका छन्। कांग्रेसभित्रैबाट राजीनामा माग भएको विषयमा समेत पदाधिकारी बैठकमा छलफल भयो। बैठकमा सहभागी नेताहरूले गृहमन्त्रीको राजीनामा माग गर्ने नेताहरूलाई स्पष्टीकरण सोध्न सभापति शेरबहादुर देउवालाई सल्लाह दिएका छन्।
हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग, राजेन्द्र बजगाईसँग।
शेखर डाक्टर साहबसँग, राजेन्द्र बजगाई।
कांग्रेस बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अभिव्यक्तिबारे समेत सूक्ष्म छलफल भएको छ। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसका दिन जेठ 15मा एमाले काठमाडौँ कब्जा गर्ने दावी गरेका थिए। विशेष गरी ओलीले राजावादी आन्दोलनलाई निस्तेज पार्ने उद्देश्यले बोलेका थिए। तर कांग्रेस बैठकले प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई सामान्य रूपमा लिए पनि महामन्त्री गगन थापाले बोली सुधार आवश्यक रहेको बताएका छन्।
हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन। प्रधानमन्त्री कल्पना पनि गरेन हुन्न। त्यसैले यो जे जति कुराहरू बाहिर सुनियो, यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो।
सत्तारूढ दल एमाले कांग्रेसले गृहमन्त्री लेखकको राजीनामालाई सामान्य रूपमा लिए पनि यो विषय भने पेचिलो बन्ने देखिएको छ। विपक्षी खेमामा रहेका दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलले गृहमन्त्रीले राजीनामा नदिए संसद अवरुद्ध गर्ने चेतावनी दिएका छन्।
गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि त्यो पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। स्वतन्त्र निष्पक्ष छानबिनका लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको छ।
यता आइतबार केन्द्रीय पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले गृहमन्त्री लेखकको राजीनामा आवश्यक नरहेको निष्कर्ष निकालेको थियो।
हाम्रो सरकारमा छलफल नै भएको छैन। एउटा राम्रै भएको छैन, ठिकै भएको छ। त्यहाँ चाहिँ तपाईँको इमिग्रेसनमा जे खालको चाहिँ अनियमित भयो भनेर चाहिँ छानबिन भएको छ, छानबिन हुन दिनुहोस्।
गृहमन्त्रीको राजीनामै मागिरहेछ।
अनि अरू एउटा चाहिँ तपाईँको तीर्थ भट्टराई पक्राउ पर्छ, गृहमन्त्री राजीनामा दिनुपर्ने हुन्छ र कुरा।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई नयाँ बजेट अर्थात् आर्थिक वर्ष 2082-83 बजेट पास गर्नुपर्ने चुनौती छ। विधि अनुसार जेठ 15मा नयाँ बजेट संसदबाट पास गर्ने सरकारको तयारी समेत गरेको छ। यस्तो अवस्थामा विपक्षी दलले कडा रूपमा संसद अवरोधको रणनीतिमा उत्रिए भने सत्तारूढ दलमाथि दबाव बढ्ने देखिन्छ। तर कांग्रेस बैठकमा बजेट पास हुने अवस्था नबने गृहमन्त्री राजीनामाको ललिपप दिएर समेत अघि बढ्न सक्ने कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेको दावी छ।
होइन, अवरुद्ध गर्यो भने त्यसपछि हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ। तर कुरा चाहिँ के छ भने हामीलाई विश्वास छ प्रतिपक्षले अवरुद्ध गर्दैन, किनभने भोलि नै गृहमन्त्रीले यो विषयमा स्पष्ट पार्दै हुनुहुन्छ संसद। भोलि उहाँहरू कुन ढङ्गले प्रस्तुत हुनुहुँदो रहेछ। तर के छ भने मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले विषयवस्तुलाई स्पष्ट पारिसकेपछि यो कुरा चाहिँ सदनमा फेरि।
आजको बैठकको।
कतिपयले गृहमन्त्री लेखकले नैतिकता देखाउनु पर्ने भनिरहेका छन् भने कतिपयले आरोपकै भरमा राजीनामा दिन नहुने टिप्पणी गरिरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल कांग्रेस एमालेको प्रचण्ड साथमा आएपछि पद जोगिनेमा गृहमन्त्री लेखक ढुक्क देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।